हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome and welcome back to my YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ दिन अनि नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। आज चाहिँ म एक बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु। म चाहिँ अहिले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ बाख्राको खोरतिर आइसकेको छु। यो बाख्रालाई दाना दिनको लागि चाहिँ मेरो चाहिँ एक बिहान बिहानैको रुटिन नै हो क्या यो भनेको चाहिँ। बिहानै के गर्छ यो बाख्रा दाना दिने चाहिँ। अनि मैले यहाँ दिइसकेँ, यहाँ खाइ पनि सक्यो माउहरूले चाहिँ। अब मैले चाहिँ दिनुपर्ने हुन्छ खसीहरूलाई। अनि साथीहरू यस्तै छ। किन तैँले यसो गरेको है, पुट्टै भेट्छस् है। र सबैजनाले मेरो भिडियो हेरेर साथ दिनुहोला र मेरो भिडियोलाई लाइक कमेन्ट पनि गरिदिनु होला साथीहरू। भन्दै आजको भिडियो चाहिँ म सुरु गर्दैछु। भिडियो के कस्तो लाग्छ भिडियो हेर्दै गर्नुहोला। आजको दिन, आज चाहिँ शनिबारको दिन हो साथीहरू। आज के गरिन्छ कसो गरिन्छ दिनभरिको म थोरै थोरै भिडियोहरू राख्ने छु होइन। गाउँघरमा त्यस्तै हो, त्यस्तो खासै विशेष काम त छैन। हामीलाई पनि त्यही घाँस काट्ने भयो, के गर्ने भयो। यहाँनिर यस्तो दिन्छौँ हामी चाहिँ दाना चाहिँ, इस्कुसको चानाहरू, छोक्राहरू, पिठोहरू, त्यस पछाडि यो नेपियर घाँस चाहिँ काटेर चाहिँ मोलेर दिनुपर्ने हुन्छ साथीहरू। धेरै दियो भने खाँदैन, फेरि ठिक्क ठिक्क मात्रै दिनु पर्यो। ल नमरै धेर तेरो गालामा दिन्छु नि अहिले ठ्याम। आज चाहिँ त्यति साह्रो जाडो छैन साथीहरू। हेरौँ न बाख्राहरूको हालत चाहिँ। अहिले तेरो गालामा कहाँ यता लम्केको हौ यो चाहिँ। आइज खानु भेट्छौ कि तिमीहरूलाई त साह्रै टाढो बाँधेको रहेछ त हौ आज त नि। हे भगवान् के गरेको यो? हँ यता आइज लु, दुइटाले यता खाऊ। छवटा छ खसीहरू चाहिँ हाम्रो। आँखै बलो त टिलिलिली तिमीहरूको त। हँ मलाई बाँसुरीले रुवायो सैलानामा जो। ल मैले चाहिँ बाख्राको झुस पनि निकालिसकेँ। माउहरू पनि अघि खसीको अघि नै सुरुमा निकालेको थिएँ साथीहरू। अहिले चाहिँ म चाहिँ यहाँनिर भैँसीलाई पराल हाल्न आएको छु। यहाँ खा, खानै खाँदैन कि यसले फेरि यो बिरामी बिरामी छ अस्ति लडेदेखि। खा, हेर न हेरेर पो बस्छ। खान ओए, खानै खाँदैन, तैपनि लगाइदिइराख, भरे अलिअलि चाहिँ खान्छ। अब चाहिँ म चाहिँ घर गएर खाजा खाएर चाहिँ घाँस काट्न जानुपर्ने हुन्छ साथीहरू। यस्तै छ गाउँले जिन्दगी, घाँस काट्यो, दाउरा काट्यो, के गर्यो के गर्यो। यहाँनिर अस्ति रोपेको साग कस्तो भयो। ओहो चाइनिज साग कस्तो राम्रो आउँदैछ कि। ल घाम पनि लागेको छैन डाँडातिर पनि। एक बिहान बिहानै छ, आज 6 बजी र 6:30 हुनु मात्रै लाग्दैछ साथीहरू। कहाँ चाहिँ आगो पुग्यो, ठुलै धुवाँ त पनि त रहेन। अब चाहिँ बाख्राले दाना नि खाइसक्यो, म चाहिँ घर जान्छु त साथीहरू। ल साथीहरू घाँस काटेर नि
भला कराउनु भ्याउँदैछु।
घर आइपुग्यो। अघि बिहान साथीहरू अहिले चाहिँ घाँस काटेर पनि घर पनि आइपुगिसक्यो। अब चाहिँ हाम्रोतिर चाहिँ भर्खर घाम लाग्दैछ, 10 9:30 मात्रै हुँदैछ। त्यो पनि घरमा त आइपुगेकै छैन पो, डाँडा आउँदै टिलिक्क के हो अरे सुँगुर तातोमा बसिरहेको छ।
कम्ती
अब चाहिँ खानासाना खाएर दिउँसो दाउरा काट्नु जान्छु होला सायद। सुन्तला नि सायद होइन जान्छौँ।
होला सायद होइन, जान्छ अघि दाजुले भात खाएर।
कहाँ गयो, खेतलाई जाने हो कि
चारो चाहिँ दिइहाल्नु होला सायद।
मेरो हेर तँलाई पर्खिरहेको रहेछ कराईले। तँलाई हिजो गरौँ भन्दाखेरि के भनिस्?
त्यो जाने अवस्था थियो, देखिन हिजो कस्तो थियो।
साथीहरू अब चाहिँ हामी चाहिँ यहाँनिर खाना खान लागेको, हाँसबाट आइपुगेर पनि के हो त्यो चाहिँ?
मम्मीको हौ सब्जी।
ए सित्रा। अनि हाम्रो खानामा छ साथीहरू यहाँनिर मासु।
खै हिजोको चाहिँ
अनि हिजोको अघि मैले खाएको के हो, रोशनले खायो होला नि, मैले राखिदिएको थिएँ करेमा।
खाइसकिस्?
उहाँ हेर त,
छैन,
यहाँ मोही पनि छ अनि यहाँ मासु।
बसेको थियो त, त्यो चाहिँ खाइहालेँ। माथि बटुकोमा।
अब चाहिँ खानुपर्ने हुन्छ। बटुकोमा त मैले त्यो आन्द्रा राखेको थिएँ, आन्द्रा त्यो पोली खानु भनेर राखेको।
अनि सानीले भात चाहिँ के को खायो? भात त
यो बटुको चाहिँ नजिकिकन भयो। सानीले
बस्नु त नि रहेछ त।
आउँछ त्यो कुलाको जस्तो।
माथि खाँदा
त्यति चारजना होइन यहाँ म नि खाना खानु ल
माथिको बटुको छ।
माथि। ल साथीहरू अहिले चाहिँ खानासाना नि खाइसक्यो। अब चाहिँ म चाहिँ यहाँनिर चुल्हा लिप्नु लागेको। चुल्हाको हालत हेरौँ न, यहाँ मासु पकाएको दिन त झन् के हुन्छ हुन्छ, यहाँनिर चुल्हाको हालत त खराबै हुन्छ। म चाहिँ अब चाहिँ चुल्हा लिप्नु पर्ने हुन्छ है। संसारमा साथीहरू मैले चाहिँ यहाँनिर चुल्हा पनि लिपिसकेँ, टक्क लगाएर अब सुकेपछि राम्रो देखिन्छ। ल साथीहरू अब चाहिँ हामी चाहिँ यहाँनिर खाना खाएर चाहिँ दाउरा काट्न हिँड्न लागेको। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो महारानी यता हेर्नु त, यहाँ कहाँ जाने रे तिमी सानी? कहाँ जाने भन्नु त लु? हाँ टुप्पे कोरोना भाइरस बनाएको रे उसको फुपूले यसलाई चाहिँ। अब चाहिँ हामी चाहिँ दाउरा काट्नु गएको, यो पनि जाँदैन हिँडेर पुग्दैन, त्यही भएर मैले यसलाई यहाँनिर
त्यहाँ छोपिएको कुखुरासँग रिसाएको कि
डोकोमा बोकेर जानुपर्ने हुन्छ। लु आइस्टेरिक अब के भयो हौ? लाक्पा पऱ्यो, लाक्पा पऱ्यो, लाक्पा परेको यिनीहरू।
हलुङ छ नि यो त, उतो त कम्ता गरौँ थिएन।
त्यसले चल्ला चाहिँ ठुङ्दिन्छ र अनि
अनि किन छोडिदिएको है यो भरे यस्तो मसिनो चल्ला छ, कहाँ जान्छ अनि।
पछ्याउँदै गयो पछ्याउँदै गयो, त्यसलाई पछ्याएर
ल अब चाहिँ हामी चाहिँ बाटो लाग्यो घरबाट। अब एकैचोटि हामी त मम्मी 3 बजी मात्रै आउँछौँ है, 3 3:30 4 बजी मात्रै। हामी चाहिँ यहाँ जङ्गल चाहिँ आइपुग्यो, आइपुग्न चाहिँ तर खासै दाउरा काटेला जस्तो गरेन। यहाँनिर अस्ति चिरिसकेको रहेछ, यहाँ एक दुईवटा हाँगा रहेछ, अब यही हाँगाहरू काटेर चाहिँ एक एक भारी दाउरा लिएर चाहिँ घर जाने। यो सानलाई बोकेर ल्याउनुको दुःख मात्रै भयो यहाँसम्म, अब कसरी घर पुग्छस्? बस्लु यहाँनिर त सानी के गर्दैछ? 1 2 किन आऊ एक्सर्साइज गरौँ कि भनेर नि।
ए प्रशान्त तामाङ मऱ्यो, प्रशान्त तामाङ मेयर
निक्ली।
मरेछ त नि आज।
कोइला चाहिँ आउनु बित्तिकै भोक लागेको रहेछ साथीहरू, चाउचाउ बोकेर आएको थियो, चाउचाउ खान्छु भन्दैछ अनि गाली पनि खाँदैछ होइन। अहिले एकछिन खानुपर्छ हस्। ल लिपस्टिक सिपिस्टिक लगाएर कम्ता राम्री भएको छ हाम्रो सानी आज। आम्मामामा कपाल बाँधेर होइन।
बस्नु ल बस्नु।
अस्तिको त नाकबाट निक्ल्यो भने म होइन नि। काबु त हुँदैन नि त।
किन हो खै जातले दुख्यो। बिस्तारै बिस्तारै ल अब हस् एकछिन खानुहोस्। अब खानु पनि। ल साथीहरू, अहिले चाहिँ हामीले चाहिँ दाउराको भारी पनि पुऱ्याइसक्यौँ। अब चाहिँ घर जानुपर्ने हुन्छ। घरको बस्ती काटेको दाउरा छ परको, त्यही ओसार्छु मलाई। यहाँनिर हाम्रो भारी चाहिँ यहाँनिर भारी लगाइसक्यो। यहाँ सानी लु हिँड्नु सानी घर। अघि एक प्याकेट चाउचाउ हम्र्याएर हेरौँ न यहाँ नक्कली त। लु जाउँ घर। अब पुग्नु पर्नेछ हामी यो उकालो सिरिसिद्धीको मुन्डलमा। उकालो गाह्रो छ। लु जाउँ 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 लु। खाँदैन हिँड्नु, अबै खाँदै हिँड्यो भने त कहाँ हिँड्नु सकिन्छ हौ यस्तो अप्ठ्यारो बाटोमा। घर पुगेर खानु ल।
घर पुगेर खानु सानी। अब यो भो ओभरडोज।
अब उसलाई समातेर उकाल्दा नि कराउँछ हौ यो त।
कम्ता ठुलो गराउँछ फेरि उही हिँड्नु सक्दैन। मेरो लुगा नगर्नु है भन्दा समातेर उगाल्दा पनि।
हिँड्छु
धेरै रिस नउठाउनु है पो भन्छ हौ यसले त।
यस्तो अप्ठ्यारो। हिँड्नु हिँड्नु। बल्ल रोडमा निक्लियो। अब कताबाट जाने? हिँड्नु छिटो।
धेरै रिस नउठाउनु धेरै मलाई भन्छ हौ त्यो नाचहरूको केटाकेटीहरू।
ल बल्ल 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 आएर रोडमा निक्ल्यौँ। अब चाहिँ लु जाउँ। रोडै रोड हिँड्नु। अब यता उकालो हिँड्नु सक्दैनस्। यता यता
अन्त नि धेरै नकराउनु।
ल अलि छिटो हिँड्नु है लु। रोडै रोड हिँड्नु छिटो। अब चाहिँ हामी लाग्यो घरतिर। हिँड्नु छोरी, हिँड्नु हिँड्नु। गाइजहरू होइन, तिन टुप्पे बान्ने मान्छे पनि अघि अघि लाग्दैछ यहाँनिर, होइन सानी? हाम्रो स्मल रोडतिर लाग्यो हामी, होइन सानी? हिँड्नु हिँड्नु छिटो। हो अब चाहिँ यस्तो साह्रो टाउको खायो नि मेरो, यस्तो टाउको खायो, यस्तो टाउको खायो। यहाँ देख्न सक्नुहुन्छ हाम्रो दाउरा चाहिँ यहाँनिर गाइज। हो हो यस्तो साह्रो टाउको खाएको छ नि, यस्तो साह्रो टाउको खाएको छ मेरो। यस्तो गाइरै हुन्छ कि यहाँनिर भारी बोक्दाखेरि।
अनि निकै ठुलो पनि अनि यस्तो हो भने त सस्तो पऱ्यो।
सानी त खाँदैन होइन, खान्छौ र
अनि
साथीहरू, अब चाहिँ हामी चाहिँ यसको छाला चाहिँ घाँस काट्न जाने, त्यही भएर। उहाँ मास्तिर आउँदैछ जस्तो छ हौ।
यत्रो यत्रो ठुटाहरू मात्रै छ काटिसकेको।
होइन ऊ मास्तिर ऊ काली झार्ती छ कि फुपू त्यता आउँदी? काली झार्ती छ त्यहाँ आउँदै? साथीहरू घाँस काट्नु आएको जङ्गलमा फेरि हुरुक्कै भएर बस्यो यहाँ। बल्ल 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 बाटोमा हिँड्दै हिँड्दै एक मुठा चाहिँ काट्यो। अब के काटेर लानु पर्ने हो थाहा छैन। हुरुक्कै भयो। घाँस छैन जङ्गलमा, रातै छ जङ्गल। बिहान दाउरा बोक्ने भनेर अहिले घाँस काट्न आएको, फेरि खाजा खाएर पनि। ल साथीहरू, अहिले चाहिँ बल्ल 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 भारी चाहिँ पुऱ्याइयो आधी घन्टामा। घाँस लिएर यहाँ देख्न सक्नुहुन्छ। मैले चाहिँ अघि एउटाले चाहिँ भारी लाएर उता लगाएर बसिरहेको चाहिँ, मेरो चाहिँ घाँसको भारी लाउनु बाँकी नै छ। अब हेरौँ न लुगामा कुरो कसम, मलाई यतिको कुरो त मलाई कहिले पनि लागेको थिएन, आज त झन् आमा घोचेर घोचेर। हेरौँ ल हातमा कुरो। भारी पनि रेडी भइसक्यो। अब चाहिँ भारी बोकेर ओह्रालो लाग्नुपर्ने हुन्छ।
घाँस काट्नु आधी घन्टा, घर पुग्नु 1 घन्टा लाग्छ। अब गाह्रो पो छ त हौ। अहिले माटो साह्रै गल्यो। ल साथीहरू, अहिले चाहिँ घर आइपुगेर बाख्राहरूलाई घाँसहरू लाएर पनि म घर पुगेर चाहिँ फेरि बारीतिर आउँदैछु साथीहरू। यहाँनिर ओए धन्य लडेँ कस्तो। म चाहिँ यहाँनिर धनियाँ रोप्नुको लागि भनेर चाहिँ यहाँनिर बारीतिर आउँदै गरेको। अघि मैले माथिबाट बिउ लिएको थिएँ सार्ने के धनियाँको बिरुवा छरेको उम्रिँदै उम्रिँदैन, अनि त्यही भएर यहाँ यो के अरे बिरुवा नै सार्दाखेरि पनि त्यो पनि सर्यो भने त राम्रो आउँछ नि त। त्यही भएर उम्रेन भन्दा नि भर्खर उम्रिँदैछ कि त्यो, कति टाइम भइसक्यो छरेको उम्रिँदै उम्रिँदैन कहिले। अनि त्यही भएर म चाहिँ अहिले चाहिँ यहाँनिर यहाँ मलखाडीमा खनेर चाहिँ रोप्नु पर्यो भनेर चाहिँ आएको साथीहरू। ल साथीहरू, मैले चाहिँ खनिसकेँ, अब चाहिँ रोप्नु पर्ने हुन्छ है त। यहाँ देख्न सक्नुहुन्छ बिउ यस्तो राम्रो छ नि होइन। अब चाहिँ बिउ चाहिँ रोप्नु पर्ने हुन्छ गाइस। पानी पनि लाउनु भने बारी पनि ल्याएको छ, म यहाँ पानी लिएर आउँछु त। साथीहरू, यसरी सारेको धनियाँ चाहिँ बाँच्यो भने चाहिँ छरेको भन्दा पनि राम्रो आउँछ होइन। अब हेरौँ कस्तो आउँदो रहेछ। मैले चाहिँ सधैँ चाहिँ छरेको नै हुन्थ्यो, राम्रै हुन्थ्यो। यतिखेर खाने बेला टन्नै भएको हुन्थ्यो लसुनबारीमा छरेर। अहिले साल चाहिँ ढिलो भएर उम्रिनै ढिलो भयो, त्यही भएर म चाहिँ यहाँनिर माथिबाट लिएर, माथि चाहिँ बाक्लो उम्रेको रहेछ नि, त्यही भएर त्यहाँबाट लिएर चाहिँ म सार्दैछु। कस्तो हुन्छ अब यो भोलि पर्सि म देखाउँछु नि हाँस तपाईँहरूलाई पनि। ल साथीहरू, मैले चाहिँ यहाँ धनियाँ पनि रोपिसकेँ, हेर्न कस्तो राम्रो देखिरहेछ। ऊ परमेश्वरी जाग्यो भनेर अब यहाँनिर 3-4वटा चाहिँ उब्रियो। अब यो चाहिँ म पर लगेर रोप्छु। अब चाहिँ म यहाँ सट्टैसँगले पानी सान लाएर चाहिँ घर जानुपर्ने हुन्छ, रात पनि पर्न लाग्यो। पानीले भिजाइदिउँ है त। यति गरेपछि अब भोलि पनि चिसै रहन्छ नि त, अनि चिसो चिसोमा चाहिँ मजाले जाग्नु पाउँछ कि, त्यही भएर भिजाइदिएको। चिसो त चिसो चिसै छ यहाँनिर ठाउँ, तर पनि घाम दिउँसो मर्ने गरी घाम लाग्यो भने त कलिलो हुन्छ नि त यो धनियाँ त, कस्तो नरम हुन्छ। अनि त्यही भएर ऊ भइहाल्छ होला भनेर चाहिँ भिजाइदिनु पर्यो भनेको यहाँनिर। अब चाहिँ म चाहिँ घरतिर पनि लाग्छु। घाँस चाहिँ खान्छ नि तेरो गालामा अहिले ठ्याम्कान भेट्लास् है। एउटा सेल्फी हानौला। ओइ हान्छेस् क्या हो, हानिस् नि तेरो गालामा फेरि म चुट्टै भेट्छेस् नि डरै फेरि। साथीहरू, म चाहिँ अब चाहिँ घर जानुपर्ने हुन्छ। घर गएर कामहरू छ, बाख्रा दानासाना पनि रेडी बनाउनु पर्ने हुन्छ। अनि आजको भिडियो के कस्तो लाग्छ भिडियो हेरेर लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू भन्दै आउनेछ अर्को भिडियोको साथमा। त्यति दिनसम्मको लागि भिडियो हेर्दै गर्नुहोला गाइजहरू होइन। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु है त। ल bye bye guys, thanks for watching, bye.